मे झोर झोरले जदौ सेमिङे पाउ ङा श्याम राणा मगर। आज म एउटा महत्त्वपूर्ण भिडियो लिएर मगर म्युजियममा सङ्ग्रहित गर्न आइसकेको छु र मेरो हातमा एउटा एकदमै महत्त्वपूर्ण दस्तावेज रहेको छ। यसको बारेमा म आज कुराकानी गर्नेछु। विशेष गरेर नेपाल मगर सङ्घ केन्द्रीय समितिले अहिले जुन दस्तावेजीकरणको दशकको रूपमा मनाइराखेको छ र विभिन्न ढङ्गबाट उसले विभिन्न खोज अध्ययन अनुसन्धान गर्दै मगर जातिका भाषा, कला, संस्कार, संस्कृति, इतिहास लगायतका थुप्रै पाटोहरूलाई र मगर सङ्घका विभिन्न गतिविधिहरू लगायतका समग्र मगर जातिसँग जोडिएका पहिचानका कुराहरूलाई उसले दस्तावेजीकरण गर्दैछ, लेख्दैछ, प्रकाशन गर्दैछ। र म आफू पनि एउटा त्यो अभियानमा भनौँ न प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिएको हुनाले पनि, किनभने म आफूले पनि धेरै मगर म्युजियम पनि म आफूले सञ्चालन गरिराखेको छु भने, अनि नेपाल टेलिभिजन, गोरखापत्र लगायतमा मगर भाषामा कार्यक्रमहरू उत्पादन गर्छु, लेख्छु र थुप्रै गाउँहरू ठाउँहरूमा पुग्दै गर्दाखेरि यो दस्तावेजीकरणको पाटो सुन्दै गर्दाखेरि मलाई पनि एकदमै खुसी लाग्ने कुरा। र नेपाल मगर सङ्घले गरेको विभिन्न कामहरूमध्ये र लिएको नीतिहरूमध्ये मलाई एकदमै मनपर्ने पाटो यो पनि हो। र किनभने हामीभित्रका धेरै कुराहरू लोपोन्मुख अवस्थामा रहेका छन्, हराइसकेका पनि छन्। कति कुराहरू फेरि खोज्नुपर्नेछ भने कतिलाई चाहिँ संरक्षण गर्नु आवश्यक देखिन्छ। यो कुरामा अब मैले भनिराख्नु पर्दैन, सबैजना जानकार हुनुहुन्छ। र अहिले मेरो हातमा यो पुस्तक रहेको छ, जुन पुस्तक नेपाल मगर सङ्घ केन्द्रीय समितिले प्रकाशन गरेको छ। र यो प्रकाशन गरेको पुस्तक मैले पनि अस्ति हाम्रो सल्लाहकार संरक्षकज्यूहरूलाई अब यो पुस्तक वितरणको कार्यक्रम थियो, त्यसमा जाँदै गर्दा मैले पनि यो लिएर आएको छु। यो एकदमै राम्रो छ। मलाई यो मैले भित्र ल्याएर आइसकेपछि मैले हेर्न पाएको छैन, त्यसले गर्दा पनि मैले सँगसँगै यो भिडियो बनाउँदै यो भित्र के रहेछ यसको विस्तृत अध्ययन त म पछि गरौँला, तर अहिलेको लागि भने यहाँ भएका सामान्य कुराहरू विषयवस्तुदेखि लिएर त्यो पाटोहरूलाई म कुरा गर्छु। मगराज सभ्यतासहितको समृद्ध मगर समाज भनेर लेखिएको छ। नेपाल मगर सङ्घ ऐतिहासिक दस्तावेज सङ्ग्रह भाग 1, किनभने यसलाई थुप्रै भागहरूमा अन्य अङ्कहरू पनि निस्कने छ यसपछि। र मगर सङ्घको यो झन्डाको लोगो छ, नेपाल मगर सङ्घ 2080। र यसको पछाडि प्रकाशक नेपाल मगर सङ्घ केन्द्रीय समिति रहेको छ। र यहाँ पूर्व अध्यक्ष कविराज पुन मगर, त्यस्तै खगेन्द्रजङ गुरुङ राज्यसभा सदस्य हुनुहुन्छ, त्यस्तै गरी एमएस थापा मगर र डाक्टर हर्ष बहादुर बुढा मगरको केही भनाइहरू छ, त्योबाट पढेर सुरु गरौँ। आजको यस सम्मेलनमा समाज सुधारको भावनाले जम्मा भएका छौँ। हामीमध्ये कोही दक्षिणपन्थी छौँ भने कोही वामपन्थी पनि छौँ, कोही कट्टर पञ्च पनि छौँ। हाम्रो व्यक्तिगत राजनीतिक विचार घरमै छोडेर सामाजिक सम्मेलनमा हामी एकजुट हुनुपर्छ भन्ने कुरा मैले पटक पटक भन्दै आएको छु। पञ्चको रङ्गीन कोट पनि मैले घरमा छाडेर आएको छु भनेर पूर्व अध्यक्ष कविराज पुन मगरज्यूले, नेपाल मगर सङ्घको पूर्व अध्यक्ष हुनुहुन्छ कविराज पुन मगर, उहाँले भन्नुभएको यो भनाइलाई यहाँ लेखिएको छ। त्यस्तै गरी एउटा भाषा, एउटा संस्कृति, एक जातिको स्वार्थ लादेर अन्य जातिहरूको भाषा संस्कृतिको शोषण गरिन्छ तथा कमारो बनाएर राष्ट्रिय एकताको निर्माण हुन्छ भनेर कसैले भन्छ भने म त्यसमा सहमत छैन। मलाई लाग्छ तपाईँहरू पनि सहमत हुनुहुन्न। हामीहरूले पाएको मौलिक हक र स्वतन्त्रता यही नै हो। मेरो मुखमा पट्टी लगाइदिएको हुनाले भनाइ यही नै टुङ्ग्याउँछु भनेर खगेन्द्रजङ गुरुङ त्यति बेलाको राज्यसभा सदस्य हुनुहुँदो रहेछ, उहाँको भनाइलाई पनि कोट गरिएको छ। यसगरी पूर्व मन्त्री एमएस थापा मगरज्यूको भनाइलाई पनि यहाँ लेखिएको छ। यो पछाडि चारवटा भनाइहरू छन्, त्यो पढ्दैछु म। राजा महेन्द्रको भित्री मनसाय आदिवासीहरूलाई आफ्नो पक्षमा पार्नु थियो, तर खोरबाट छुटेको चितुवाको बास र सङ्गत वनकै चितुवासँग हुन्छ भन्ने तथ्यलाई चतुर राजा महेन्द्रले हेक्का राख्न सकेनन्। राजावादी र गैर राजावादी मगरबीच मगरहरूको समस्यालाई लिएर कहिल्यै असमझदारी उत्पन्न भएन, किनकि सबै मगरहरूको पीडा समान थियो। एमएस थापा मगर लेखेको कुरा यहाँ छ। त्यस्तै गरी अर्को छ डाक्टर हर्षबहादुर बुढा मगरको भनाइ छ। नेपाल एक बहुजातीय, बहुभाषिक, बहुधार्मिक देश भएको हुँदा यस देशको एकताको आधार साझा धर्म, साझा भाषा, साझा नस्ल र साझा संस्कृति हो भन्न मिल्दैन। भिन्न समुदायको रूपमा रहेका जनजातिहरूलाई स्वतन्त्रता, समानता र भातृत्वको आधारमा बहुराष्ट्रिय राज्य नेसनल विथिनको ढाँचामा विकास हुन दिनुपर्दछ। विविधतामा एकता जुटाएर नै राष्ट्रिय भावनात्मक एकताको निर्माण गरिनुपर्छ भनेर डाक्टर हर्षबहादुर बुढा मगरले लेख्नुभएको भन्नुभएको त्यो भनाइ, यी चारवटा भनाइहरू यो कभर पेजको पछाडिपट्टि लेखिएको छ है त। अनि अगाडि छ मगरात सहितको मगर सभ्यता ठ्याक्कै यो अगाडिकै पेजको पेज हो। यसमा नेपाल मगर सङ्घ ऐतिहासिक दस्तावेज भाग 1 भइहाल्यो, प्रकाशक नेपाल मगर सङ्घ केन्द्रीय समितिले गरेको भइहाल्यो र अध्यक्ष अहिले ज्ञानेन्द्र पुन मगर हुनुहुन्छ र यसको दस्तावेजीकरण सङ्कलन तथा सम्पादन कार्यदल 2081 यो सङ्कलन तथा सम्पादन कार्यदल गठन गरिएको थियो र जसमा कार्यदल संयोजकमा चन्द्रबहादुर शिरीष मगर हुनुहुन्छ, उहाँ नेपाल मगर सङ्घको सल्लाहकार हुनुहुन्छ। त्यस्तै गरी कार्यदल अन्य सदस्यहरूमा रत्न राणा मगर सल्लाहकार, उमेश राणा गोर्खाली मगर सम्पादन, त्यस्तै गरी टेकबहादुर नामजाली मगर महासचिव, खगेन्द्र पुन मगर उपमहासचिव सङ्गठन, एकु थापा मगर उपमहासचिव प्रशासन र मनबहादुर पुन मगर उपमहासचिव सञ्चार तथा प्रकाशन। उहाँहरूको यो कार्यदलले यो काम गरेको थियो र नेपाल मगर सङ्घ केन्द्रीय समितिको सर्वाधिकार हुने नै भयो। र यो 2081 फागुन 15 गते यो प्रथम संस्करण प्रकाशन गरिएको थियो, निकालिएको थियो र यसको 1500 वटा प्रति त्यति बेला निकालिएको छ र 1899 हार्ड ब्यान्डिङ अनि 1599 नर्मल ब्यान्डिङ र यसको भारू 1599 हार्ड ब्यान्डिङ र भारूमा 1299 नर्मल ब्यान्डिङ र $27 अनि 27 पाउन्ड रहेको छ यसको मूल्य। त्यस्तै गरी कम्प्युटर टाइपिङमा खड्ग सारू मगरले गर्नुभएको छ, लेआउट स्क्यान गणेश सिंजापति मगर कार्यालय सचिवले गर्नुभएको छ अनि लेआउट सुरेन्द्र महर्जन कानुन प्रिन्टिङ प्रेस बागबजारबाट यो प्रकाशित भएको छ। र यसमा प्रकाशित आलेख कार्यपत्रहरू लेखकका निजी विचार भएको हुँदा यसको जवाबदेही लेखकहरू स्वयं हुनेछन्। प्रकाशकको स्वीकृति बिना समीक्षा र अनुसन्धानात्मक उद्धरण बाहेक यस पुस्तकको कुनै लेख रचना वा त्यसको कुनै अंश पुनः मुद्रण गर्न तथा कुनै भाषामा अनुवाद गर्न पाइने छैन भनेको छ। र मैले उहाँहरूको यो केही पनि लिएको छैन अधिकार हैन, तर मैले चाहिँ यो किताबको मात्र, किताबमा के रहेछ र यसमा के प्रकाशन गरिएको रहेछ भनेर मैले यसको मात्र समीक्षा गर्न खोजिराखेको छु। मेरो हातमा परेको छ र यो हातमा परिसकेपछि मैले भित्र के छ भन्ने पनि थाहा छैन। त्यसले गर्दाखेरि तपाईहरुलाई पनि सँगसँगै जानकारी गराएर यो भिडियोसँगै यसमा लेखिएका कुराहरू, यसमा भएका कुराहरू के रहेछन् भन्ने बारेमा जानकारी दिन्छु। र एकदमै मोटो छ र यसको पृष्ठ सङ्ख्या रहेको छ धेरै नै छ। यसको पछाडिपट्टि अझै फोटोसम्म आउँदै गर्दा त पृष्ठ सङ्ख्या पनि देखिएन हो। 698 भनेपछि 698 700 पेज पृष्ठको रहेछ यो। 700 पृष्ठको छ यो पुस्तक। 700 पृष्ठ भनेको धेरै नै हो होइन। हुन त यो ऐतिहासिक दस्तावेजीकरण भएको हुनाले पनि यसमा धेरै कुराहरू छन् र यसमा प्रथम शहीद लखन थापा मगरको तस्बिर राखिएको छ। त्यस्तै गरी नेपाल मगर सङ्घका संस्थापक केन्द्रीय समितिको नाम फोटोहरू सहित राखिएको छ। तपाईहरुलाई यो सँगसँगै जानकारी गराइहालौँ को को हुनुहुन्थ्यो हाम्रो नेपाल मगर सङ्घको संस्थापक ज्यूहरू। अध्यक्ष स्वर्गीय हेमबहादुर पुन मगर, उहाँ म्याग्दीको हुनुहुन्थ्यो। त्यस्तै गरी उपाध्यक्ष स्वर्गीय रणबहादुर आले मगर गोर्खाको र महासचिव सुरेश आले मगर तनहुको। त्यस्तै गरी स्वर्गीय जयबहादुर हितान मगर गुल्मी, स्वर्गीय मनवीर गर्बुजा मगर रूपन्देही कोषाध्यक्ष हुनुहुन्थ्यो। त्यस्तै गरी सदस्यहरूमा श्री मालबरसिंह थापा मगर स्याङ्जा, स्वर्गीय गोरेबहादुर खपाङ्गी मगर महोत्तरी, स्वर्गीय दुर्गाबहादुर राणा मगर पाल्पा, श्री यामबहादुर शिरीष मगर बागलुङ, त्यस्तै गरी स्वर्गीय रामकुमार आले मगर सिराहा, स्वर्गीय दिलीप सिंह आले मगर बाँके, श्री खगेन्द्र बहादुर घरती मगर सुर्खेत, स्वर्गीय टीकाबहादुर थापा मगर नवलपरासी, श्री भरतकृष्ण राणा मगर तनहु, श्री मुक्तबहादुर थापा मगर चितवन। नेपाल मगर सङ्घका संस्थापक केन्द्रीय समिति मध्ये हाम्रो सुरेश आले मगर, त्यस्तै गरी मालबरसिंह थापा मगर, एमएस थापा, अनि त्यस्तै गरी यामबहादुर शिरीष मगर, अनि त्यस्तै अर्का खगेन्द्र बहादुर घरती मगर र भरत कृष्ण राणा मगर र मुक्तबहादुर थापा मगर अहिले पनि जीवित हुनुहुन्छ र अरूलाई हामीले गुमाइसकेको अवस्था छ। र यसरी राष्ट्रिय गान छ, त्यसपछि विषय सूची छ। मगर राष्ट्रिय गान पनि रहेको छ। यो धरतीको रैथाने भूमिपुत्र मगर, मौलिक संस्कार संस्कृति सभ्यताको सागर, विविध भाषा वेशभूषा हाम्रो पहिचान, स्वाभिमान र इमान्दार मगरको शान, प्रकृतिको रक्षक हामी पौरखी र वीर, गौरवशाली इतिहास पुर्खा हाम्रो शिर, हिमाल पहाड तराई एउटै साझा घर, जय जय मगरात जय जय मगर भनेर यो मगर राष्ट्रिय गीत पनि रहेको छ। र अब विषय सूची सरसर्ती हेरौँ यसमा के के छ अनि त्यसबाट भित्र के के छ भन्ने कुरा जानकारी हुन्छ। मगर जातिको ऐतिहासिक, सामाजिक र राजनीतिक पृष्ठभूमि उमेश राणा गोर्खाली मगर लेख्नु भएको छ अध्याय 1 मा। र अध्याय 2 मा मगर समाज सुधार सङ्घ प्रथम सम्मेलन भारसे गुल्मी, त्यस्तै गरी बोमबहादुर थापा श्रीष मगरको रहेको छ। मैले यहाँ सरस्वती यसको 5वटा 6वटा 7 8वटा अध्याय रहेछ, यो सबै पढ्नभन्दा पनि मैले यसको हेडिङ मात्रै भन्छु ल। त्यस्तै गरी नेपाल मगर सङ्घ र मेरो अनुभव भनेर यामबहादुर शिरीष मगरको छ। मगरहरूको एकताको प्रतीक लाङ्गाली परिवार केबी राणा रहेको छ। विगतलाई फर्केर हेर्दा लालबहादुर राणा मगरको ऐतिहासिक लाङ्गाली राष्ट्रिय सम्मेलन बुटोल 2038 चन्द्र श्रीष मगरको रहेको छ। नेपाल मगर सङ्घको स्थापना एक चर्चा सुरेश आले मगर, नेपाल मगर सङ्घ एक दृष्टिकोण एमएस थापा मगर, नेपाल मगर सङ्घ एक संस्करण लोकबहादुर थापा मगर, नेपाल मगर सङ्घ हाम्रो भूमिका शिवलाल थापा गुर्बछान मगर, नेपाल मगर सङ्घमा मेरो कार्यकाल फर्केर हेर्दा सुरेन्द्र थापा मगर, नेपाल मगर सङ्घमा मेरो कार्यकाल सम्झिँदा वीरबहादुर बुढाथोकी मगर, मगरनाथ ऐतिहासिक सभ्यता सहितको कविलाई गणराज्य बसन्त तुलाराम घरती मगरज्यूले लेख्नु भएको छ र मगर जाति र समाजको गतिशीलतामा रूपान्तरणका अध्याय भनेर नवीन रोका मगरले यो पहिलो अध्याय दोस्रो अध्यायसम्म रहेको छ। र तेस्रो अध्यायमा नेपाल मगर सङ्घ विगतदेखि वर्तमानसम्मका निर्वाचितहरू समेतको संक्षिप्त विवरण रहेको छ। महाधिवेशनबाट निर्वाचित पदाधिकारी र सदस्यहरूको विवरणहरू यहाँ उल्लेख गरिएको छ। र अध्याय 4 मा नेपाल मगर सङ्घ केन्द्रीय समितिद्वारा आयोजित विचार गोष्ठीमा प्रस्तुत कार्यपत्रहरूलाई समेटिएको छ, जसमध्ये मगर समाजको उत्थानमा बुद्धिजीवीहरूको दायित्व भनेर डाक्टर हर्षबहादुर बुढा मगरको कार्यपत्र, त्यस्तै गरी मगर गुइयाङ केश रै रमिटा लोकबहादुर थापा मगर, मगर समाज र बहुदलीय शासन प्रणाली सुरेश आले मगर, मगर समाज र बहुदलीय शासन प्रणाली एमएस थापा मगर, मगर समाज र बहुदलीय शासन प्रणाली जयबहादुर हितान मगर, मगर समाज र बौद्ध धर्म एमएस थापा मगर, पश्चिम क्षेत्रमा मगर जातिको भाषा संस्कृति बमकुमारी बुढा मगर, मगर जातिको धर्म र संस्कार सम्बन्धी विचारपत्र प्राध्यापक डाक्टर केशवजङ बराल मगर, मगर समाज र कर्मकाण्ड दलबहादुर थापा मगर, मगर समाज र राष्ट्रिय जनगणना 2058 बीके राणा मगर, जनजातिको सर्वाङ्गीण विकास तेजनारायण सिंह पन्जियार थारू, समावेशीकरण र समानुपातिक प्रतिनिधित्व गोरेबहादुर खपाङ्गी मगर, बदलिँदो परिस्थितिमा मगरहरूको भूमिका सुरेन्द्र थापा मगर, राष्ट्रिय मुक्ति आन्दोलनको सन्दर्भ र गोरेबहादुर खपाङ्गी मगरको भूमिका रत्न राणा मगर, आदिवासी मगर र नीतिगत सोच हिजो आज र भोलि डाक्टर लालबहादुर पुन मगर, त्यस्तै गरी बुङकोट विद्रोह ऐतिहासिक तथ्यहरू उमेश राणा गोर्खाली मगर, मगर जातिमा उत्पत्ति मिथक र यसको दर्शनशास्त्र डाक्टर विष्णुकुमार सिंजाली मगरको रहेको छ। यो अध्याय 4 सम्मको यो विषयवस्तु यस्तो छ भने अध्याय 5 मा नेपाल मगर सङ्घ प्रथम 12औं महाधिवेशनमा प्रस्तुत प्रतिवेदनहरू रहेका छन्, जहाँनिर प्रथम राष्ट्रिय महाधिवेशन दमौली तनहुँमा 2039 फागुन 15 देखि 16 गते, त्यस्तै गरी दोस्रो राष्ट्रिय महाधिवेशन भएको थियो हेटौडा मकवानपुरमा जुन 2042 फागुन 16 र 17 गते, त्यस्तै गरी तेस्रो राष्ट्रिय महाधिवेशन नेपालगञ्ज बाँकीमा 2045 चैत्र 26 र 27 गते, चौथो राष्ट्रिय महाधिवेशन सभागृह काठमाडौँ 2048 फागुन 10 र 11 गते र पाँचौं राष्ट्रिय महाधिवेशन घोराइदाङ 2051 फागुन 26 र 29 र छैटौं राष्ट्रिय महाधिवेशन कावसती हात्तीखोर नवलपरासीमा 2054 फागुन 15 देखि 18 गतेसम्म रहेको थियो। त्यस्तै गरी सातौं राष्ट्रिय महाधिवेशन धरान सुनसरीमा 2057 फागुन 21 देखि 23 मा र आठौं राष्ट्रिय महाधिवेशन टिकापुर कैलाली 2060 फागुन 12 देखि 16 र नवौं राष्ट्रिय महाधिवेशन कलङ्की काठमाडौँ 2064 जेठ 5 देखि 8 मा रहेको थियो र दशौं राष्ट्रिय महाधिवेशन तमघास गुल्मीमा 2068 मङ्सिर 24 देखि 27 र 11औं राष्ट्रिय महाधिवेशन भरतपुर चितवन 2073 वैशाख 18 देखि 22 गते र 12औं राष्ट्रिय महाधिवेशन घोराइदाङ 2078 चैत्र 25 देखि 27 रहेको थियो। यसरी यो अध्याय 5 मा नेपाल मगर सङ्घ र प्रथम 12 महाधिवेशनमा प्रस्तुत प्रतिवेदनहरूलाई यहाँ समेटिएको छ यो अध्यायमा र नेपाल मगर सङ्घ केन्द्रीय समितिद्वारा गठित संयोजक चन्द्र श्रीष मगरले पेश गरेको प्रतिवेदन पनि रहेको छ। र अध्याय 6 मा भावी योजना तथा समसामयिक प्रतिवेदन भनेर ज्ञानेन्द्र पुन मगरको रहेको छ। त्यस्तै गोर्खा घोषणापत्र, त्यस्तै गरी नेपाल मगर सङ्घको चार खम्बे नीति ज्ञानेन्द्र पुन मगर महासचिवद्वारा प्रस्तुत प्रतिवेदन टेकबहादुर नामजाली मगरको र अध्याय 7 मा रहेको छ नेपाल मगर सङ्घका भातृ तथा आबद्ध सङ्गठनहरूको विवरण, नेपाल मगर सङ्घका विदेश स्थित विभिन्न शाखा तथा संस्थाहरू, नेपाल मगर सङ्घ केन्द्रीय समितिका संस्थापक महानुभावहरूको संक्षिप्त परिचय, दिग्गज अग्रज र पूर्वज मगरहरू र अध्याय 8 मा नेपाल मगर सङ्घका विभिन्न स्क्यान फोटोहरू र नेपालमा नेपाल मगर सङ्घका विभिन्न गतिविधिहरू भनेर यसरी अध्याय 8वटासम्म यसमा लेखिएका छन्। र भित्रको यो विषयवस्तुहरू पढ्न त तपाईँहरूले यो पुस्तक नै पढ्नु पर्ला हैन। यहाँभित्रका एकदमै महत्त्वपूर्ण र ऐतिहासिक दस्तावेजहरूलाई यहाँ सङ्ग्रहित गरिएको छ। अनि अब त्यसपछि तस्बिरहरू, स्क्यान गरेको तस्बिरहरू पनि हैन, किनभने फोटो आफै बोल्छ नि त, त्यसले गर्दाखेरि त्यो पाटो एकदमै त्यसलाई पनि धेरै नै समेट्ने प्रयत्न गरिएको छ। त्यस्तै गरी वैदेशिक शाखादेखि लिएर यो अगाडि पनि मैले भनिसकेँ, भातृ संस्थादेखि लिएर कुराहरू के के रहेछन्, नेपाल मगर सङ्घका विदेशी विभिन्न शाखा संस्थाहरू, वैदेशिक शाखाहरू, आबद्ध संस्थाहरू, भातृ संस्थाहरू। भातृ संस्थाहरूमा नेपाल मगर महिला सङ्घ हिरुसरा राणा मगर, नेपाल मगर विद्यार्थी सङ्घ चित्रपुलामी मगर, नेपाल मगर सांस्कृतिक सङ्घ दीपसागर थापा मगर, नेपाल मगर सङ्घ सम्पर्क समन्वय झमेन्द्र बहादुर पुन मगर, नेपाल मगर खेलकुद सङ्घ निरज पुन मगर, नेपाल मगर लेखक सङ्घ डाक्टर विष्णु कुमार सिंहजाली मगर, नेपाल मगर युवा सङ्घ रेम पुन मगर, नेपाल मगर भूपू सैनिक प्रहरी सङ्घ लुमबहादुर खाम्चा मगर। यो भातृ संस्था 8वटा रहेको छ, जसमा म नेपाल मगर लेखक सङ्घ केन्द्रीय समितिको महासचिव रहेको छु। डाक्टर विष्णु कुमार सिंहजाली मगरज्यू अध्यक्ष हुनुहुन्छ र यसरी राखिएको छ हैन। जे होस्, यहाँ धेरै चिजहरू रहेछन्। मैले पनि यो अब सरस्वती हेर्नुपर्छ फुर्सदमा हैन। अनि यहाँ धेरै स्क्यान गरेका फोटाहरू, तस्बिरहरूको पनि थुप्रै पुरानो पुरानो फोटोहरू पनि यसरी राखिएका छन् है। अनि यो यसरी राखिएको छ, तपाईँहरूले देखाए। र तपाईँहरूले पनि यो पुस्तक नेपाल मगर सङ्घ ऐतिहासिक दस्तावेज सङ्ग्रह भाग 1 र अन्य अङ्कहरू पनि निस्कँदैछ, यो पढ्नुहोला। सायद यसलाई किन्न या के छ व्यवस्था, यहाँ मैले मूल्य पनि भनिसकेँ, नेपाल मगर सङ्घ केन्द्रीय समितिमा गएर पाउन सकिन्छ, तपाईँले हेर्नुहोला। र नेपाल मगर सङ्घले जुन यो दस्तावेजीकरण सङ्ग्रह प्रकाशन गरेको छ, यो एकदमै ऐतिहासिक कार्यक्रम हो, एकदमै राम्रो कार्यक्रम। र आगामी दिनहरूमा यसका थुप्रै अङ्कहरू, अन्य भागहरू पनि, अन्य धेरै विषयवस्तुहरूलाई नै अझै समेट्दै आगामी दिनहरूमा यो प्रकाशन गर्दै जाओस्। र यसमा पनि तपाईँ हामी जहाँकै भएर पनि हामीले यसलाई किनेर साथ दिने हो, यसलाई पढेर साथ दिने हो, यसलाई सङ्ग्रहित गरेर साथ दिने हो र यसलाई प्रचार प्रसार गरेर साथ दिने हो। र फेरि हामीभित्र तपाईँसँग पनि मगर जातिसँग भएका विभिन्न गतिविधिहरू छन् भने त्यसलाई सङ्ग्रहित गरिदिनु होला। भिडियोको माध्यमबाट होस्, अडियोको माध्यमबाट होस्, टेक्स्टको माध्यमबाट होस्, जुनसुकै माध्यमबाट पनि तपाईँले त्यो जानकारीलाई सङ्कलन गरिदिनु अनि हामीलाई पनि दिनुहोला र नेपाल मगर सङ्घसँग पनि सम्पर्क गरिदिनुको लागि अनुरोध गर्छु। भन्दै सबैलाई यो भिडियो कस्तो लाग्यो कृपया सुझाव, सल्लाह अनि प्रतिक्रिया दिनुहोला। आफ्नो भाषा, संस्कार, संस्कृति, पहिचान, इतिहासलाई माया गरौँ। यसको समृद्धि सँगसँगै हामी आधुनिक नेपालमा पनि एउटा समृद्ध बन्ने प्रयत्नमा सधैँ निरन्तर रूपमा लागेरहौँ। हस्त, चिलो।